प्रजातन्त्रको नाममा कुलीनतन्त्रको आगमन भयो नेपालमा। अहिले त्यही कुलीनतन्त्र चलिरहेको छ। अब त्यो कुलीनतन्त्रले सम्पूर्ण आर्थिक क्षेत्रहरू पनि उनीहरूको हातमा लिनका लागि आफ्नै मानिसहरू चाहिँ नि त्यहाँ बिचौलिया बनाएर पठाएका छन्। पैसा त्यही राजनीति गर्नेहरूको, त्यही कुलीनहरूको हो, जससँग पैसा छ त्यसले पठाएको छ र त्यो पैसाको जमाव पनि यही राजनीति गर्नेहरूकै हातमा पुग्छ। त्यसले गर्दा अब हाम्रो चाहिँ कृषकहरूलाई त्यो बिचौलियाबाट बाहिर पठाउने भन्ने, बिचौलिया नभई डाइरेक्ट हाम्रोमा त्यो सामान कसरी आओस् वा एउटा मात्रै स्टेपबाट दोस्रो स्टेपमा कसरी आओस् भन्ने कुरो अर्थशास्त्रमा पनि यो चाहिँ नि धेरैवटा निकाय भयो भनेदेखि ग्राहकलाई महँगो पर्छ, त्यसकारण निकाय कम गराउनुपर्छ भन्ने नीतिहरू छन्, अर्थशास्त्रमा पनि छ। र त्यो नीति अनुरूप हामीले दुईवटा स्टेप वा तिनवटा स्टेपमा राख्न सक्यौँ भनेदेखि त्यो चाहिँ नि बिचौलिया बन्द हुन्छ। तर अहिले त हाम्रो त अवस्था त त्यो छैन, हामी राज्य सञ्चालनको स्थितिमा पुगेका छैनौँ। यो कार्य गर्ने भनेको हामी तपाईँ समाजले गर्न सक्ने कार्य होइन, यो राज्यले नै हस्तक्षेप गरेर गर्नुपर्ने कार्य हो। त्यसकारण अब राज्यले हस्तक्षेप गराउनको लागि या त हामी सङ्गठित हुनु पर्यो र सङ्गठित भएर हामीले माग गर्न सक्नु पर्यो, त्यो कृषकलाई पनि सङ्गठित गराउन सक्नु पर्यो र सङ्गठित गराएर हामी तिनको मागलाई लिएर राज्य समक्ष पुग्न सक्नु पर्यो। त्यो पुग्यो भने पनि हुन्छ, होइन भनेदेखि हामी आफै नै राज्यमा पुग्नु पर्यो र नियम नीति नै परिवर्तन गर्नु पर्यो। त्यही दुईटा मात्रै बाटो छ, अर्को बाटो हामीसँग छैन लक्ष्मी दाई, है त। धन्यवाद।